हेलो हाई नमस्ते नमस्ते नमस्ते। कार्यक्रम तीज विशेष हंगामाको व्यवसायमा तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई स्वागत छ। साथसाथै भिडियो लाइभ हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत छ। हामी कार्यक्रम तीज विशेष हंगामाको व्यवसाय लिएर प्रत्येक दिन बिहान 9:15 देखि करिब करिब 10 बजेसम्म र राति 9:15 देखि 10 बजेसम्म हामी तपाईँको माझमा आउने गर्छौँ। र आज तीज विशेष हंगामाको अन्तिम बसाइ हो, यो वर्षको अन्तिम बसाइ हो। आज तीजको अन्तिम दिन है। आज पनि विभिन्न ठाउँमा विशेष गरी महिला दिदीबहिनीहरूले विभिन्न खाले कार्यक्रमहरू गरेर तीज विशेष मनाइराख्नु भएको छ। आज पञ्चमी है, आज तीजको अन्तिम दिन, यो वर्षको हरितालिका तीजको अन्तिम दिन हो। आज हामी तपाईसँगै भलाकुसारी कुराकानी गर्दै सहयात्रा गर्दै अगाडि बढ्छौँ। 091 40 21 21 को बाटो पनि खुला छ। धेरै साथीहरूले हामीलाई भिडियो लाइभ हेरिराख्नु भएको छ विश्वभरबाट। जसले भिडियो लाइभ हेर्दै हुनुहुन्छ कार्यक्रमलाई सेयर गरिदिनु होला, यो आग्रह हामी तपाईँसँग गर्न चाहन्छौँ। र तपाईँले कार्यक्रमलाई सेयर गरिदिनु भएछ भने अन्य धेरै साथीहरूले पनि हामीलाई प्रत्यक्ष हिसाबमा हेर्न पाउनुहुनेछ। कार्यक्रम तीज विशेष हंगामाको व्यवसायीलाई यति बेला धेरै कमेन्टहरू हामीलाई प्राप्त भइसकेका छन्। सुरज विष्टले नमस्ते भनेर लेख्नु भएको छ भने सुरज विष्टजीले नमस्ते के छ भन्नुभएको छ। खगेन्द्र तिमिल सेना खुमन नमस्कार, सबैलाई तीजको शुभकामना भनेर लेख्नु भएको छ भने सिर्जना खड्का हुनुहुन्छ, उहाँले नमस्कार भनेर लेख्नु भएको छ भने पुष्पराज ओझाले शुभ बिहानीको नमस्कार सर भनेर लेख्नु भएको छ। त्यसै गरी सुरजजीले मेसु सर भनेर लेख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ र कार्यक्रमलाई सेयर पनि गर्दै जानुहोला। सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनुहोला। आज तीजको अन्तिम दिन हो। आज अन्तिम दिन तीजलाई तपाईँले कसरी विदाई गर्दै हुनुहुन्छ, यो वर्षको तीज समग्र हिसाबमा तपाईँको कस्तो रह्यो, हामी विशेष कुराकानी गर्छौँ कार्यक्रम तीज विशेष हंगामाको व्यवसायमा। 091 40 21 21 को बाटो पनि खुला छ। धेरै साथीहरूले हामी सँगसँगै सहयात्रा गरिराख्नु भएको छ। भण्डारी बजगाईले गुड मर्निङ भनेर लेख्नु भएको छ है, यहाँलाई पनि धन्यवाद छ। धेरै साथीहरू हामी सँगसँगै सहयात्रा गरिराख्नु भएको छ। यति बेला 091 40 21 बाटो हामीले तपाईँका लागि खुला गरेका छौँ र यति बेला एकजना साथी जोडिनु भएको हुनुहुन्थ्यो तर उहाँसँग कुराकानी हुन सकेन। आरजे सुरेश विक नमस्ते भनेर लेख्नु भएको छ, यहाँलाई पनि धन्यवाद छ। हामी तपाईँ गर्दै गर्दै अगाडि बढ्छौँ। विशेष गरी हिजो तीजको मुख्य दिन है, विभिन्न ठाउँमा कार्यक्रम रहे र यसै सिलसिलामा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज र गौरीगङ्गा सांस्कृतिक संरक्षण समितिको आयोजनामा गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिकमा मेला लाग्ने ठाउँमा बृहत खुला तीज नृत्य प्रतियोगिता सम्पन्न भएको छ। उक्त प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने सबैलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र यति बेला धेरै कमेन्टहरू प्राप्त भइरहेका छन्। प्रकाश भनेर लेख्नु भएको छ।
किन?
यति बेला एकजना साथी जोडिनु भएको छ, उहाँलाई welcome गर्छु। नमस्ते हजुर। नमस्कार हजुर।
नमस्कार।
नमस्ते नमस्ते। कहाँबाट, कसको आवाज?
हामी चाहिँ कैलालीबाट, कैलालीको बौनियाबाट पबित्रा भण्डारी।
कैलालीको बौनियाबाट पबित्रा भण्डारी। अहिले बौनियामै हुनुहुन्छ?
बौनियामै छु।
अनि के गर्नुहुन्छ बौनियामा? तीज कसरी बित्यो? आज तीजको अन्तिम दिन कसरी विदाई गर्दै हुनुहुन्छ र हिजो कस्तो रह्यो तीज?
तीज राम्रै रह्यो। अब खाने भनेको त्यही दाल भातै त हो नि।
राम्रै रह्यो,
दरमा हामी त्यस्तो स्पेसल केही खाँदैनौँ।
रमाइलै भयो है।
हजुर,
ए भनेपछि हिजोको दिन पनि रमाइलैसँग बित्यो तीज। यो वर्षको तीज समग्रमा राम्रै रह्यो हाम्रो पवित्राजीको।
रमाइलैसँग बित्यो। हजुर, रमाइलै भयो।
अनि कहाँ जानुभयो, कसरी मनाउनु भयो हिजो?
म कहीँ पनि गएन, घरमै हो। घरभित्रैबाट हल्का हेरिदिया हो तीज। त्यसरी अब मेलामै चाहिँ त्यति इन्ट्रेस्ट हुँदैन।
ए ल ठिक छ। आज कार्यक्रम तीज विशेष हंगामाको व्यवसायमा आउनुभएको छ पवित्राजी, यहाँसँग कुराकानी भयो, खुसी लाग्यो। कुनै तीजको गीत गुनगुनाउन आउँछ यहाँलाई?
मेरो आफ्नै छ, मेरो आफ्नै छ त्यसको।
आफ्नै छ है यहाँको? ए ल ठिक छ।
हजुर,
यहाँले विशेष गरी
त्यहाँ छैन होला सायद।
देउडा गीत पनि गाउनुहुन्छ पवित्राजी होइन?
हजुर।
तीजको गीत यहाँको आफ्नै छ। ल ठिक छ, हामी सुन्छौँ है त। यहाँ गायिका पनि हुनुहुन्छ,
हुन्छ, यतैबाट गाइदिनु पर्ने हो कि बजाउनु हुने हो? मैले गाइदिनु पर्ने हो?
गाउनु पर्यो है।
तपाईँले गाउनु पर्यो, त्यसपछि तपाईँले रोजेको गीत हामी बजाउनेछौँ।
ए हुन्छ हुन्छ। मेरो चाहिँ यस्तो अब त्यस्तो खासै त्यो तिजको भनेर मतलब अब कोही यस्तो सान्दर्भिक यस्तो यस्तो हुन्छ, मेरो चेतनामूलक गीत छ है। जसै अब केटा मान्छेले चेतनामूलक तिजको गीत छ।
चेतनामूलक तिजको गीत है। ल ठिक छ, एकदमै राम्रो कुरा। ल ठिक छ,
हजुर।
ल ठिक छ, सुरु गर्नुहोस् है त पवित्राजी।
हे बिहेको दिन बाबाले दिनुभयो सिरैमा लाउने शिरफुल, दारू पिएर हो बेचिदिए स्वामी राजैले, दारू पिएर हो बेचिदिए स्वामी राजैले। कसरी जाउँ म तिजमा माइतीको आँगन, कसरी जाउँ म तिजमा माइतीको आँगन। ल यति मात्रै गाउँ है अहिले।
निकै नै मिठो सुमधुर आवाज, यहाँको आवाजमा पनि है जो सरस्वतीको वास छ, निकै नै सुमधुर आवाजमा मिठो तिजको गीत सुनाइदिनु भयो पवित्राजी, यहाँलाई धेरै धेरै धन्यवाद छ है। आज के छ तिजको प्रोग्राम बौनियातिर?
हजुर। होला, म त्यति सबैसँग त्यस्तो जोइन छैन, अलग्गै छु।
ए कोहापुरतिर लाग्छ है?
आफू गाउने भए पनि अलि त्यति। हजुर
कोहापुरतिर त्यहाँ लम्कीचुवा नगरपालिकाको कोहापुर खल्लातिर आज विशेष प्रोग्राम हुन्छ प्रायः जसो अन्तिम दिनमा होइन, पञ्चमीमा।
हजुर हजुर हुन्छ। हो।
आज आउनु भएको छ, जे होस् यहाँ सिङ्गर पनि हुनुहुन्छ, कुराकानी भयो, खुसी लाग्यो। कुनै तिजको गीत रोज्न चाहनुहुन्छ? तपाईँले रोजेको गीत हामी यसपछि बजाउनेछौँ। कुनै तिजको गीत तपाईँको रोजाइमा छ?
मेरो त्यस्तो रोजाइमा त्यस्तो कोही छैन। म त्यति सुन्दैन गीतहरू है, आफ्नै गीत पनि त्यति नसुन्ने मान्छे म, अलि भिन्नै छ मेरो तरिका। आफ्नै गीतहरू पनि अब त्यति अब अरूले सुन्ने गर्छन्, म एकचोटि मात्रै यो गीत खास मिलेछ या मेरो कतै मिस्टेक छ कि त्यस्तो मात्रै हेर्छु, बाँकी चाहिँ गीत हेरिँदैन त्यति।
प्रायः जसो यहाँले देउडा गीतहरू गाउनुहुन्छ पवित्राजी होइन?
हजुर।
धेरै देउडा गीतहरू गाउनु भएको छ,
अच्छा, 1200-1300 जति होला। तर अहिलेको जस्तो भनौँ न समय नै थिएन है। अब त्यो म आफूले गाएको भन्ने अन्दाजा छ, अब एल्बममा चाहिँ कति छ भनेर अब देखाउन सकिन्न, कतिपयले युट्युबमा हालेकै छैनन् है।
कतिपय पुराना गीतहरू युट्युबमा।
100मा 5% मात्रै युट्युबमा देखेछु। हजुर।
जस्तो अब यहाँ सिङ्गर पनि हुनुहुन्छ, अलि थोरै कुराकानी गरौँ। तिज के हो जस्तो लाग्छ? तिज कसरी मनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई अब त्यस्तो तिज यसरी मनाउनुपर्छ उसरी मनाउनुपर्छ भन्ने केही लाग्दैन, किनभने आफ्नो जुन कुरामा इन्ट्रेस्ट हुन्छ त्योमा चाहिँ अलि लामो गर्न मन लाग्छ होइन। अब मलाई चाहिँ यस्तो चाडबाड भयो, यो विशेष नारीहरूका चिजहरू भयो, यस्तोमा त्यति खासै इन्ट्रेस्ट हुँदैन। अब बोल्नु पर्यो भने बोलिने हो, त्यहाँ त्यति उपस्थिति पनि हुँदैन मेरो। ठिकै लाग्छ उसरी, म आफू नगए पनि अरूहरू रमाइरहेको हुन्छ, दिदीबहिनीहरू रमाइरहेको हुन्छन्, त्यहीमा खुसी लाग्छ मलाई। मलाई त्यहाँ गएर नाच्ने गाउने त्यस्तो खालको चाहिँ हुँदैन।
हर्षोल्लासका साथ जोसँग जे छ जस्तो छ, जोसँग जे छ जति छ त्यसैमा रमाएर चाडपर्वहरू मनाउनु पर्छ होइन?
हजुर।
जस्तो बाल्यकालमा कसरी मनाउनुहुन्थ्यो यहाँले तिज?
हजुर हजुर
अहिले त अब सिङ्गर हुनुहुन्छ होइन, एउटा चर्चित गायिका हुनुहुन्छ। बाल्यकालमा मनाएको त्यो तिजलाई कसरी सम्झिनुहुन्छ?
हजुर। बाल्यकालमा त अब त्यस्तो गइन्थ्यो, अब राति राति पनि तिज लाउने गरिन्थ्यो है, सानो सानै थिएँ आफू। अनि दिदीहरूको अब टाइम हुन्थ्यो त्यो बेलामा, दिदीहरूसँग अब दिदीहरूले पिट्नुहुन्थ्यो, नजा राति हामीसँग भनेर पिट्नुहुन्थ्यो, त्यही पनि गइन्थ्यो है, खुसी लाग्थ्यो, साह्रै रमाइलो लाग्थ्यो। अनि गाउँमा त्यो टायर सायर बालेर, त्यो बेलामा यस्तो लाइटको व्यवस्था थिएन, टायर बालेर तिज हेर्न जाने त्यस्तो गरिन्थ्यो। दिउँसो पनि अब नदीको यो किनारतिर लगाइन्थ्यो धेरै जसो, यो खोलाहरूको किनारमा धेरै ठुला ठुला चौरहरू हुन्थ्यो, गाउँतिर चाहिँ त्यसरी मनाइन्थ्यो। अब पछि पछि चाहिँ बजारतिर मनाउने सिस्टम आयो, अहिले गाउँतिर खासै हुँदैन, तर रमाइलो चाहिँ पहिलेकै लाग्थ्यो। सबै दिदीबहिनीहरू आफ्नै तरिकाको गाउँथे होइन, सबै मिलेर बसेका हुन्थ्यो।
पहिला पनि
अहिले अब गाना बजाएर त्यसरी उ गर्छन्, अहिलेको चाहिँ त्यति रमाइलो लाग्दैन जति पहिला लाग्थ्यो।
जुन पहिला मौलिकता हुन्थ्यो, यथार्थ पुरा कुरा हुन्थ्यो, टिपिकल शब्दहरू होइन, मादल बजाएर गाउँघरमा दिदीबहिनी सबैजना जम्मा हुने, रमाइलो सँग मनाउने त्यो परम्परा थियो, अहिले त्यो रहेन।
हजुर हजुर। जसले जे जे जान्यो त्यति त्यति गाउँथे होइन, तर अति रमाइलो लाग्ने। अहिले त्यो परम्परा रहेन भन्दा नि अहिले त कस्तो ठ्याक्क उल्टो लाग्छ कि त्यो।
त्यही भएर अब खै पहिलाको माहौलमा रमाएको भएर होला अहिलेको माहौल त्यति रमाइलो लाग्दैन, किनभने अब आफ्नै दिदीबहिनी र आफ्नै चिनेकै साथीहरू छ भने मात्रै त्यो बिचमा गइयो, होइन भने चाहिँ अरूसँग सरोकारै भएन। पहिला त नचिनेको भए पनि तिजमा बस्यो भने चाहिँ आफ्नै जस्तो लाग्थ्यो, अहिले त्यस्तो लाग्दैन।
सबै आफ्नै जस्तो लाग्थ्यो होइन? अब जे होस् हामीसँग कुराकानी गरिदिनु भयो पवित्राजी, यहाँ अत्यन्तै चर्चित सिङ्गर हुनुहुन्छ, गायिका हुनुहुन्छ, देश जे होस् सुदूरपश्चिमको एउटा पहिचान पनि हो तपाईँ।
अहिले चाहिँ त्यस्तो लाग्दैन।
सुदूरपश्चिमको कला संस्कृति संरक्षण सम्वर्धनका लागि अनवरत रूपमा विगत लामो समयदेखि लागिराख्नु भएको छ। थुप्रै देउडा गीतहरू पनि गाउनु भएको छ। एउटा देउडा गीत सुन्छौँ हामी तपाईँको,
देउडा पनि सुनाउनै पर्ने हो।
एउटा देउडा गीत सुन्छौँ, किनकि यहाँ एउटा देउडा गीतको धरोहर पनि हुनुहुन्छ।
मतलब देउडा कस्तो ठाडी गाइदिन्छु, मेरो प्रायः जस्तो ठाडी हो है।
ल ठाडी भाका सुनौँ, ठाडी भाका।
गाउन चाहिँ अब माइतै बसनाले रोज्याको घरबारी छुट्यो, माइतै बसनाले आँसु खसनाले परानीको आधा भइगयो, आँसु खसनाले, आँसु खसनाले परानीको आधा भइगयो, आँसु खसनाले। हस्, यति नै गाउँ, धेरै नै हो।
निकै मिठो है। जो ठाडी भाकाको सम्राट नै हुनुहुन्छ यहाँ है।
हजुर।
निकै नै सुमधुर आवाजमा ठाडी भाका सुनाउनु।
अब त्यो त म ठाडी बाकाको सम्राट हो भन्न मिलेन, हजुरहरूले भनिदिने कुरा हो। मैले आफैलाई मै ठुलो भन्न मिलेन होइन।
जस्तो गायन क्षेत्रको सुरुवात कसरी भयो, यहाँसँग थोरै कुराकानी गरिहालौँ। गायन क्षेत्रको शुभारम्भ कसरी भयो तपाईँको? कुन गीत मार्फत प्रवेश गर्नुभएको थियो, शुभारम्भ कसरी भयो यो क्षेत्रमा?
गायन क्षेत्र शुभारम्भ गीतबाट भएन, मेरो चाहिँ भजनबाट भयो। यो सन्त निरङ्कारी मिसनमा भजन गाउने गर्थेँ हजुर, सानसानै हुँदा।
भजनबाट है,
अनि अब सबैले आवाज राम्रो छ राम्रो छ भन्ने, सानो हुँदा हुरुक्क बनाइदिने है, यो ठाउँमा गाउनुपर्छ यस्तो गर्नुपर्छ भनेर अब भनेपछि अनि आफू चाहिँ त्यही गरिन्थ्यो। त्यसपछि अब ठुलो भइसकेपछि सङ्गीत क्षेत्रमा चाहिँ एकजना गुरु हुनुहुन्छ, उहाँ नरबहादुर बटाला, उहाँले ल्याउनु भएको सङ्गीत क्षेत्रमा चाहिँ।
नरबहादुर पटल।
अब सङ्गीत भन्ने थाहा थिएन, उहाँले ल्याइदिनु भयो। एउटा उहाँकै एल्बममा गएको थियो, पहिलो एल्बम भनेको। त्यसपछि अब बिस्तारै बिस्तारै एउटा दुइटा मिल्दै गयो, अनि लास्टमा धनगढीबाट सङ्गीत सौगातबाट राम्रै भइरहेको थियो।
जस्तो यहाँको सुरुवातमा पबित्रा भण्डारी पनि यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ है भनेर चिनाउने गीत कुन रह्यो पहिलो गीतमा तपाईँलाई चिनाउने गीत? गीत त धेरै गाउनु भएको छ होइन, अलि चलेको गीत?
पहिलो गीत चलेको भन्ने एकजना दाइ हुनुहुन्छ यता चुवाको, ललित विष्ट, उहाँको गीत थियो बसमौरी बथान बसे कर्णालीका पुल तै भनी लायाको प्रीति जन गरे भुल्ल भन्ने थियो। त्यही गीतबाट चाहिँ अब हल्का मार्केट चाहिँ त्यो गीतबाट पाइयो होइन। गीत नचले पनि गीत चाहिँ फेमस भयो क्या। त्यो बेला एल्बमको सिस्टम थियो, एल्बम चाहिँ चलेन धेरै होइन, गीत चाहिँ एकदमै जो कोहीको मुखमा हुन्थ्यो, त्योबाट चाहिँ अलि मार्केट पाएको हो।
ल ठिक छ पवित्राजी, यो गीत सुन्छौँ हामी तपाईँको आवाजमा होइन। तपाईँलाई पवित्राजी पनि यो साङ्गीतिक क्षेत्रमा एउटा उदाउनु ताराको रूपमा, सम्भावना बोकेको गायिकाको रूपमा हुनुहुन्छ भनेर चिनाउने गीत पनि हो।
हजुर
यो गीत हामी सुन्छौँ छोटोमा।
हस्। हे बसमोरी बथान बसे कर्णालीका पुल, तै भनी लायाको प्रीति जन गरे भुल, तै भनी लायाको प्रीति जन गरे भुल। कहाँबाट सवारी भयो कहाँबाट राज भयो, सौरैले मर्याकी छिया भेट पन आज भयो, सौरैले मर्याकी छिया भेट पन आज भयो। बस मौरी बथान बसे कर्णालीका पुल, तै भनी लायाको प्रीति जान गरे भुल, तै भनी लायाको प्रीति जान गरे भुल।
निकै मिठो गीत। यो गीतले तपाईँको साङ्गीतिक क्षेत्रको उचाइलाई केही माथि उचाइदियो होइन, माथि उठायो।
हजुर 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 हो।
त्यसपछि तपाईँलाई एउटा गायिकाको पहिचान पनि दियो यो गीतले।
त्यसपछि हल्का फुल्का अब मिल्दै गयो गीतहरू। अब सुरुमा निकालेकोमा चाहिँ खासै भन्दा पनि त्यति चलेन र त्यस्तो गीतलाई पनि चर्चामा, अब यो त एल्बम नचले पनि गीत चर्चामा आएको हो होइन। पहिलो चाहिँ गीत पनि खासै चर्चामा आएन, त्यत्तिकै त्यत्तिकै अब 1-1.5 वर्ष त्यत्तिकै खाली बस्यो।
त्यसपछि अझै तपाईँलाई चर्चामा पुर्याउने गीत कुन रह्यो?
त्यसपछि फेरि यो पाएपछि
धेरै गायक गायिकाहरूसँग सहयात्रा गरेर यहाँले थुप्रै गीतहरू गाउनु भएको छ, धेरै गीतहरू गाउनु भएको छ। त्यसपछि अलि अझै तपाईँको साङ्गीतिक यात्राको उचाइलाई माथि उठाउने त्यसपछिका गीत कुन रहे?
हजुर। त्यसपछिका सबै ठाडी भाकाहरू रहे, ठाडी भाकाहरू सबै राम्रै जान्थ्यो।
ठाडी भाकाहरू होइन?
अब विशेष गरी धेरै ठाडी गाएको भनेको त एउटा यो झुपा रेलपन भयो, अनि माइते बसनाले पनि गयो।
झुपा रेलपन अत्यन्तै चलेको होइन, बहुचर्चित गीत पनि हो झुपा रेलपन।
यो हजुर
यो गीत सुन्छौँ पवित्राजी होइन, तपाईँलाई अत्यन्तै सफलता दिन सफल गीत पनि हो झुपा रेलपन। यो गीत सुन्छौँ हामी, किनकि धेरै दर्शकहरूले विश्वभरबाट हजारौँ दर्शकहरूले।
हजुर हस्। झुपारेली पाना मेरा साईलाई बिदा दिहेली रेली पाना पल्टन अघि सर। झुपारेली पाना मुख बोल्ने हात चाल्ने रेली पाना कोही आछिन घर।
पवित्राजी,
बोल्ने हात चाल्ने रेली पाछिन घर। झुपारेली पाना गोठा गौनाई पाड मौनाई रेली पाना यहाँ मुखी अप्ठ्यारो। झुपारेली पाना आज भोल म भन्दा साईको रेली पाना राइफल भयो प्यारो। झुपारेली पाना आज भोल म भन्दा साईको रेली पाना राइफल भयो प्यारो। शब्दहरू चाहिँ 6-7वटा छन् है, अहिले चाहिँ यति नै गाउँ।
निकै नै मिठो सदाबहार होइन, कालजयी गीत कहिल्यै पनि नमर्ने, यो अत्यन्तै अहिले पनि सुन्दाखेरि उत्तिकै आनन्द आउँछ होइन।
हजुर हजुर।
विशेष गरी ठाडी भाकाहरू धेरै गाउनुभयो यहाँले,
धेरै गाएँ ठाडी। अब सुदूरपश्चिमको गायन क्षेत्रमा उचालेको भनेकै ठाडी भाकाले नै हो मलाई है।
अनि ठाडी भाकाले होइन, विशेष गरी
अरू भाकाहरूभन्दा पनि प्रायः जसो ठाडी नै मिल्यो मलाई। जति पनि गाउँथेँ अब त्यतिखेर त अब 6-7वटा गीत हुन्थ्यो साइड ए साइड बीमा। साइड ए एक साइडमा चाहिँ केटाको ठाडी हुन्थ्यो, एक साइडमा केटीको ठाडी हुनै पर्थ्यो त्यो बेलामा। अरू 4वटा दोहोरी हुन्थे।
चारवटा दोहोरी देउडा गाउनुभयो कि भएन यहाँले?
दोहोरी देउडा पनि छन्, थुप्रै छन्, तर मलाई खासै त्यो ठ्याक्कै याद छैन।
एउटा
अरू मेरो आफ्नो एल्बमको चाहिँ याद छ।
आफ्नो एल्बमको, तपाईँको आफ्नै एल्बमको एउटा सुनौ। धेरै दर्शकहरूले धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ उहाँको आवाजमा।
हुन्छ, हस्।
आज उहाँलाई प्रत्यक्ष हिसाबमा यसरी लाइभमा कुराकानी हेर्न पाइयो, खुसी लाग्यो भन्ने प्रतिक्रिया पनि दिनुभएको छ। धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, हजारौँ दर्शकहरूले हेरिराख्नु भएको छ भने रेडियोमा आम श्रोताले सुनि पनि राख्नु भएको छ हाम्रो यो कार्यक्रमलाई।
हजुर
आज तिजको अन्तिम दिन हो, यो अवसरमा यसरी तपाईँसँग कुराकानी हुन पाउँदा हामी पनि अत्यन्तै खुसी छौँ, आभारी छौँ।
हजुर
एउटा तपाईँको दोहोरी देउडा सुन्छौँ हामी पवित्राजी।
हजुर हस्। कैका पैरी चुडी, कैका पैरी चुडी, कैका पैरी गरगहना, कहाँबाट आई उडी, कहाँबाट आई उडी, सिन्दुर टल्काई पोत्या झल्काई। कहाँबाट आई उडी, कहाँबाट आई उडी, सिन्दुर टल्काई भोट्या झल्काई।
क्या चाहियो साइकना, क्या चाहियो साइकना, गहना जैका पहिरो, पिरतीलाई कना, पिरतीलाई कना, छोड्नेले क्या बोल्नु पर्यो। पिरतीलाई कना, पिरतीलाई कना, छोड्नेले क्या बोल्नु पर्यो। त्यसमा चाहिँ अब पहिला लभ परेर छुटेका बिएफजिएफ भनौँ न है, उनीहरूले चाहिँ अब केटाले भन्छ त अरूको सिन्दुर पहिरेर आइसके होइन, अनि भेट भएको हुन्छ, जम्का भेट होइन। त्यसपछि चाहिँ बोल्दा बोल्दै गाली सुरु हुन्छ, अनि उसले पनि गाली गर्छ, आफूले पनि गाली गरिन्छ होइन, गीतबाटै गाली छ।
निकै नै मिठो गीत है। अब तपाईसँग कुराकानी भइरहँदा अन्तिम अन्तिमतिर पनि छौँ, यसपछि अन्य साथीसँग कुराकानी गर्नेछौँ।
हजुर
तपाईँ एउटा सुदूरपश्चिमको धरोहर, देउडा क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ। कुराकानी भयो। तपाईँ विशेष गरी ठाडी बाकाहरू गाइरहँदा झुपा रेलपना सुनाउनु भयो, त्यसपछि चलेका ठाडी बाकाहरूमा धेरै साथीहरूले ठाडी बाका सुन्न चाहिराख्नु भएको छ तपाईँबाट।
हजुर। पाक्यो जाउले धान पनि छ, मेरो आफ्नै कठै फुलबाडी पनि छ, छन् गीतहरू थुप्रो छन् ठाडी।
पाक्यो जाउले धान होइन, यो पनि अत्यन्तै चल्यो,
हजुर
यो सुन्छौँ हामी।
चलो हस्। पाक्यो जाउल्या धान बासमती र प्याका जिउला, पाक्यो जाउल्या धान, मेरा श्रीमान छुट्टी दे पन्जाबी सेठ, मेरा श्रीमान, मेरा श्रीमान छुट्टी दे पन्जाबी सेठ, मेरा श्रीमान।
निकै मिठो गीत, जति सुने पनि अझै सुनौ सुनौ लाग्ने गीत, अत्यन्तै सुमधुर आवाजमा सुनाइदिनु भयो। त्यसपछि कुन गीत भन्नुभएको थियो तपाईँको आफ्नै एल्बमबाट?
कठै फुलबाडी हुनुहुन्थ्यो, तर उस्तै उस्तै हो उसमा चाहिँ।
कठै फुलबारी, यो पनि सुनौ।
कठै फुलबाडी दुई दिन के झलमली मात्रै लगाई बाई गई बाज, कठै फुलबाडी सँगै दिनका टुली भन्थ्या एक्ली भया आज, कठै फुलबाडी सँगै दिनका टुली भन्थ्या एक्ली भया आज, कठै फुलबाडी बजारको ड्युटी छ कि कुल्लीको काम छ कि, कठै फुलबाडी सन्चो छ कि बेसन्चो छ पासमा दाम छ कि, कठै फुलबाडी सन्चो छ कि बेसन्चो छ पासमा दाम छ कि।
पाक्यो जाउले धान, यो पनि यहाँको अत्यन्तै चलेको गीत हो होइन, पाक्यो जाउले धान।
हजुर हजुर।
ल यो गीत सुनौ छोटोमा पवित्राजी। धेरै साथीहरूले अत्यन्तै मनोरञ्जन लिइराख्नु भएको छ रेडियोमा पनि। आज धेरै पछि पवित्राजीलाई यसरी भिडियो लाइभमा कुराकानी हेर्न पाइयो, खुसी लाग्यो भन्ने खालका एकदमै स्विट सङ, स्वरको धनी भन्ने धेरै कमेन्टहरू लगातार हामीलाई प्राप्त भइरहेका छन्। भिडियो लाइभ हेरेर बस्नुभएका स्वदेश विदेशबाट हजारौं दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। आज एक्कासी पवित्राजीलाई यसरी कुराकानीमा देख्न पाइयो, खुसी लाग्यो भन्ने खालका राम्रा प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। पाक्यो जाउले धान सुन्छौँ हामी।
फेरि पनि
फेरि गाउन आग्रह गर्नुभएको छ उहाँहरूले।
पाक्यो जाउल्या धान बासमती र श्रीमान छुट्टी दे पन्जाबी सेठ मेरा श्रीमान। सुर्ताले खाइसक्यो सुत्ता सुत्ता यो परानी सुर्ताले खाइसक्यो। जवानी गइसक्यो फर्की आइजा मेरा बाजा जवानी गइसक्यो। जवानी गइसक्यो फर्की आइजा मेरा बाजा जवानी गइसक्यो। हस् त।
बिचमा यहाँको केही ग्याप रह्यो साङ्गीतिक क्षेत्रमा, विशेष गरी सायद यहाँ विदेशतिर जानुभयो होइन, धेरै साथीहरूले आजभोलि पवित्राजी कता हराउनु भयो भन्ने खालको कमेन्टहरू पनि गर्नुभएको छ होइन।
हजुर हजुर।
बिचमा यहाँको ग्याप भयो र विदेशबाट आएपछि लोकदोरीमा पनि हाम फाल्नुभयो यहाँले,
हजुर हजुर, लोकदोरी पनि मैले आफ्नै बनाएको थिएँ।
आफ्नै एल्बममा होइन, आफ्नै गीत निकाल्नु भएको थियो आफ्नै लगानीमा।
हजुर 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 हजुर।
कुन कुन गीत थिए लोकदोरीमा?
एउटा फेसबुकका साथी थिए, एउटा मर्ने बेला कसले दिन्छ पानी भन्ने थियो।
मर्ने बेला कसले दिन्छ पानी र फेसबुकका साथी होइन, दुईवटा गीत निकाल्नुभयो विदेशबाट आइसकेपछि
हजुर हजुर हजुर
आफ्नै लगानीमा यहाँले।
हजुर, आफ्नै लगानी हो।
जस्तो बिचमा केही वर्ष ग्याप भयो यहाँको,
हजुर, 5 वर्ष ग्याप भयो, 5-6 वर्ष यस्तै भयो।
पाँच वर्ष पुरै ग्याप भयो होइन। 5 वर्षपछि आजभोलि विशेष गरी पवित्राजीका गीतहरू अलिक कम आउन थाले, उहाँका गीतको हामी पर्खाइमा छौँ, तर निरन्तर गीतहरू आइरहेका छैनन्, यो कारण के होला भन्ने खालको कमेन्टहरू गर्नुभएको छ साथीहरूले।
हजुर।
बिचमा ग्याप किन भयो खास?
ग्याप त अब त्यस्तै हो, मान्छेको जिन्दगीमा प्रब्लमहरू आइरहन्छ होइन, आउँछ जान्छ आउँछ जान्छ, तर त्यो प्रब्लम आइरहेको बेलामा चाहिँ अलि ग्याप बस्नै पर्ने मजबुरी नै त्यस्तै आइदिन्छ होइन। तर छोड्न चाहिँ छोडेको पनि होइन, निरन्तरता दिन पनि सकेको छैन। बिचबिचमा अब आफ्नै एल्बमहरू त्यसरी हाल्न सकिरहेको छु। अब अरूको एल्बममा उ गर्दाखेरि अलिक गाह्रो भइरहेको छ, त्यही हो। अब अहिले त कलाकारहरू पनि धेरै भइसके होइन, पहिला जस्तो चाहिँ।
ल अब एउटा लोकदोहोरी सुन्छौँ, तपाईँको आफ्नै गीत लोकदोहोरी सुन्छौँ यहाँनिर पवित्राजी।
हजुर। हे राम्री देख्छन् मलाई नै ताक्छन्, मलाई नै ताक्छन्, मेरै फोटो फेसबुकमा सेभ राख्छन्, फेसबुकका साथी आँखा लगाउँछन् सबैले मैमाथि, फेसबुकका साथी आँखा लगाउँछन् सबैले मैमाथि। ए
यसमा गायकमा को हुनुहुन्छ?
गायकमा के रे उसको नाम के रे, यो गीतमा गाउनेको याद, राम होइन होइन होइन, ओके, रामजी खाँड, रामजी खाँड हुनुहुन्छ।
खुमन अधिकारी, रामजी खाँड है।
हजुर
रामजी खाँड र यहाँको आवाजमा छ यो गीत।
हजुर।
अर्को कुन गीत छ लोकदोहोरीमा?
अर्को मर्ने बेला कसले दिन्छ पानी।
यसमा कसको छ आवाज?
यसमा लेडिजमा मेरै हो, अब जेन्ट्समा मिलन लामा दाइको हुनुहुन्छ, मिलन लामा दाजुको छ।
मिलन लामा र तपाईँको आवाजमा छ है।
हजुर हजुर हजुर।
ल ठिक छ, यो गीत पनि छोटो सुनौ, यहाँको आफ्नै गीत हो।
ल। हे बिहे गर्छु रोजी छानी भन्दा भन्दै गइसक्यो जवानी मर्ने बेला कसले दिन्छ पानी, एउटा बिहे नगरी भा छैन बुढेसकालमै भनी, रोजी छानी भन्दा भन्दै गइसक्यो जवानी मर्ने बेला कसले दिन्छ पानी, एउटा बिहे नगरी भा छैन बुढेसकालमै भनी, एउटा बिहे नगरी भा छैन बुढेसकालमै भनी।
यो चाहिँ हाम्रो समाजमा जुन चलिरहेको संस्कृति रीतिरिवाज भनौँ न एउटा अहिले पनि छ, त्यसैमा समेटेर बनाएको।
आहा आहा, निकै नै मिठो गीत है। जे होस्, विदेशबाट फर्किए लगतै दुईवटा गीत सँगै निकाल्नुभयो यहाँले, सँगसँगै होइन, नजिक नजिकै?
मैले तिनवटा निकालेँ, त्यसपछि त्यसको 6 महिनापछि अरू दुईटा रेकर्ड गरेर राखेको छु, भिडियो चाहिँ गरेको छैन, त्यस्तै समस्या नै भएर दुईटा भिडियो बाँकी छ, अडियो भइसक्यो, रेकर्डिङ भइसक्यो तर अडियो मात्रै बाँकी, भिडियो बाँकी छ।
अरू दुईवटा पनि रेकर्डिङमा छ। अहिले कुन ठाउँमा हुनुहुन्छ यहाँ? आजभोलि कता? आजभोलि बाउनियातिरै हुनुहुन्छ?
हजुर
बाउनियातिरै हुनुहुन्छ है।
हजुर,
त्यहाँ सायद कोही नजिकै बोलिराख्नु भयो होला है, उहाँलाई अलिक टाढा गएर कुराकानी गर्न भनेको भए अलिक कुराकानी गर्न सहज हुन्थ्यो है।
ओइ
साइडमा आवाज आइरहेको छ।
हजुर
हामी यो रेडियोमा पनि कुराकानी भइरहेको छ, भिडियोमा धेरै साथीहरूले हेरिरहँदा कमेन्ट गर्नुभएको छ, साइडमा आवाज आयो भन्ने कमेन्ट गर्नुभएको छ होइन।
हजुर हजुर, लिएर जा।
तपाईँ अत्यन्तै चर्चित गायक, तपाईँसँग कुराकानी गर्न पाउँदा हामी अत्यन्तै आभारी छौँ, खुसी छौँ है।
हजुर हजुर,
धेरै पछि यो मिडियामा आउनु भएको छ तपाईँ।
thank you thank you. हजुर,
जस्तो पुराना तिजका गीतहरू कतिको याद छन् यहाँलाई? सानो छँदाखेरि गाएको होइन, करेली टिपेको त्यस्ता त्यस्ता खाले गीतहरू होइन, पुरानो गाउनुभयो होला नि तिजका गीतहरू।
त्यस्तो गीतमा
आज हामी तिजको अन्तिम दिनमा छौँ है।
त्यस्तो खासै त याद छैन। हजुर, त्यस्तो खासै याद छैन मलाई अब सानमा।
अनि अन्य गायक
हजुर,
गायिकाहरूको तिजको गीतहरू पनि हुन्छ नि, यहाँको आफ्नै गीत त सुनाइसक्नु भएको छ।
हुन्छ। अब त्यतिखेर चाहिँ अब एल्बममा सुनिन्थेन, मान्छेहरूबाटै आइमाईहरूबाट गाइरहेको त्यही सुनिन्थ्यो। यस्तो यस्तो हुन्थ्यो कि हे सिर्फ गुना हो कि लाउन गुना हो, रूपै झल्केको जोबन, जोबन मेरो फेरि आवैन, रूपै जोबन झल्केको जोबन फेरि फेरि फर्की आवैन, रूपै झल्केको जोबन फेरि फेरि फर्की आवैन भनेर गाउँथे है। त्यस्तो त्यस्तो गीतहरू पहिलाको त्यस्तै सुनिन्थ्यो।
अन्य जस्तो अहिले चलेका गीतहरूको शब्द लयहरू कतिको याद छ? अन्य गायक गायिकाहरूले गाउनुभएको कुनै पनि गीत गुनगुनाउन सक्नुहुन्छ तिजको गीत? आज तिजको अन्तिम दिन हो, धेरै महिला दिदीबहिनीहरूले आग्रह गर्नुभएको छ कि पवित्राजीबाट तिजको गीत सुन्न पाए हुन्थ्यो भन्ने आग्रह गर्नुभएको छ अहिले भिडियो लाइभ हेरेर बस्नुभएका साथीहरूले। र यसभन्दा अगाडि पनि एउटा गीत, आफ्नै गीत पनि सुनाइसक्नु भएको छ यहाँले। अन्य कुनै तिजको गीत लय शब्द थाहा छ भने सुनाउन सक्नुहुनेछ यहाँले।
हजुर, त्यस्तो शब्दहरू त खासै थाहा छैन, यो लय मात्रै यो उनको त्यो पशुपति शर्माजीको हल्का त्यो शब्द चाहिँ थाहा छैन मलाई है, लय मात्रै अलिअलि मनपर्ने भएर सुनेको थिएँ, मन चाहिँ त्यो गीत पर्छ।
सुनाउन यो गीत है।
हे लौरी हरायो मेरो माइत जाँदा टेकने, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकने, लौरी हरायो। यति मात्रै छ, शब्द चाहिँ याद छैन। एकैछिन युट्युबमा हेरेको थिएँ है, धेरै मिठो लागेर त्यति चाहिँ याद भएको थियो।
ल ठिक छ। यहाँको प्रायः जसो सबै गीतहरू युट्युबमा छैनन् है, कतिपय गीतहरू पुराना गीतहरू युट्युबमा छैनन्।
पहिलेका त्यही त पहिलेका गीतहरू चाहिँ कस्तो भयो भन्दा अहिले युट्युबमा होलान्, 100मा 5% छन्, 95 छैन।
जस्तो अब तिजको आज अन्तिम दिन हो होइन, अब यो वर्षको तिज आजदेखि बिदाई हुँदैछ। पहिले र अहिलेको तिजमा यहाँ गायिका पनि हुनुहुन्छ, सबै कुरालाई निहाल्नु भएको छ, स्वदेश विदेश सबै ठाउँमा जानु भएको छ होइन। पहिले र अहिलेको गीत जस्तो तिजको गीतमा केही फरक पाउनु भएको छ यहाँले, र तिज मनाउने परम्परा संस्कृतिमा केही फरक पाउनु भएको छ?
हजुर, धेरै फरक छ, धेरै फरक छ। पहिलाको कस्तो हुन्थ्यो भन्दा सबैलाई मान्यता दिइन्थ्यो तिजमा होइन, सबैजना आफ्नो आफ्नो तरिकाले गाउने नाच्ने, बुढो पाको भए पनि त्यस्तो हुन्थ्यो। अहिलेको कस्तो छ भन्दा जवानहरूको मात्रै तिज हो कि भन्ने जस्तो भइरहेको छ। बुढो मान्छेहरू चाहिँ, एजेड मान्छेहरू चाहिँ घरमै बस्ने, किनभने धकेल फकेल धेरै हुन्छ नि भिडमा गयो भने। अहिले त्यो संस्कार छैन। गीतहरूमा पनि पहिला चाहिँ अब एउटा दुःख पोखिएको हुन्थ्यो, एउटा नारीमा परेको दबाब होइन, त्यो सबै कुराहरूलाई लिएर एक दिन तिजको गीतमा उनीहरूले आफ्नो दुखेसो पोख्न पाउने कुरा हुन्थ्यो। अहिले चाहिँ कस्तो भन्दा श्रीमान श्रीमती, बोयफ्रेन्ड गर्लफ्रेन्ड यस्तो यस्तोकै गीतहरू आउँछ तिजमा। विशेष गरी मलाई के लाग्छ भन्दा तिज भनेको त एउटा नारीहरूको हो नि त, नारीहरूको तिजमा केटा मान्छे पनि त्यही गएको हुन्छ, मतलब हेर्ने हुन्थे उहिले पनि होइन, पछाडिबाट हेरिदिने हुन्थे। अहिले चाहिँ सँगै नाच्ने सँगै गाउने हुन्छ। विशेष त नारीहरूको यो दुःखलाई पोखेको, दुःखलाई पोख्ने एक मात्रै दिन हो होइन। त्यसमा चाहिँ अब सबैले जस्तो मन लाग्यो त्यस्तै गर्छन्, त्यो चाहिँ मलाई अलि राम्रो लाग्दैन। त्यही फरक छ।
नारीहरूको कथा व्यथा दुःख सुख व्यक्त गर्ने
पहिला चाहिँ नारीहरूले मात्रै गाउने, आफ्नो कथा व्यथा मात्रै सुनाउने, सासूले के गर्यो ससुराले के गर्यो होइन, श्रीमानले के गर्यो, कस्तो खालको दुःख पाइरहेछ त्यो घरमा, घरमा राम्रो छ छैन भन्ने खालको सबै कुराहरू समेटिएर एक दिनको तिजमा उनीहरूले वर्षभरिको दुखेसो एक दिनको तिजमा पोख्थे। अहिले चाहिँ त्यस्तो छैन, बुरुक बुरुक उफ्रिन पाए भयो, त्यहाँ कुनै महत्त्ववाला शब्दहरू पनि देखिँदैन है। अब त्यस्तो भनौँ न मन छुने खालको मार्मिक शब्दहरू, उनीहरूलाई के कस्तो भइरहेछ भन्ने खालको छैन, किनकि अहिलेको नारीहरूलाई दुःखै छैन, कहाँबाट पोख्छन् त, जस्तो छ त्यस्तै पोख्ने त हो नि। उहिलेको नारीहरूलाई दुःख हुन्थ्यो।
माइती घरका कुराहरू होइन, कर्म घरका कुराहरू, माइती घरका कुराहरू विशेष गरी तीजका गीत सङ्गीतमा आउने गर्थे।
हजुर
त्यो अवस्था अहिले रहेन, मौलिकता अलि बिग्रिँदै गयो।
हजुर हजुर हजुर
तीजका गीतमा पनि केही न केही हिसाबमा विकृति विसङ्गति छाउँदै गयो है।
हजुर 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 त्यही हो।
अब हामी अन्तिम अन्तिमतिर छौँ है। पवित्राजी, फेरि पनि हामी तपाईँका केही गीतहरू सुन्छौँ।
हजुर
धेरै साथीहरूले गीत सुन्न आग्रह माग गरिराख्नु भएको छ, थुप्रै थुप्रै गीत गाउनु भएको छ यहाँले। ठाडी भाकाहरू विशेष गरी धेरै धेरै ठाडी भाका मार्फत धेरै करोडौँ श्रोता दर्शकको मन जित्न पनि सफल हुनुभएको छ।
हजुर
एउटा अर्को ठाडी भाका सुन्छौँ हामी यहाँनिर। अब अन्तिममा छौँ, हामीसँग थोरै समय मात्रै बाँकी छ।
हजुर। फेरि याद गर्नुपर्ने हुन्छ, कतिपय छन् है, ठ्याक्कै याद आइदिँदैन। त्यही भएर अब एउटा मेरो आफ्नै एल्बमको गाउँछु। के गीत थियो मेरो गीत के गाउँ बस्ने घर होइन। गाउँ बस्ने घरै नै, देश बस्ने स्थिति नै, गाउँ बस्ने घरै नै, कसैको भरै नै, को आपनो को बिरानो, कसैको भरै नै, धन छैन पासमा, मन छैन परदेश बस्ने, धन छैन पासमा, सुख पाउने आशामा, जिन्दगी दुखैमा बित्यो, सुख पाउने आशैमा।
जे होस्, धेरै गायिका गायकहरूसँग पनि यहाँले सहकार्य गर्नुभयो होइन। सुदूरपश्चिमका अत्यन्तै चलेका गायकहरूको एल्बममा पनि यहाँले गाउनु भएको छ, प्रायः जसो सबै गायकहरूको एल्बममा।
हजुर। सबैको त्यति खासै छैन प्राय। अब भुवन दाहालको एउटामा गएको हुनुपर्छ, तर त्यो गीत चाहिँ सायद याद छैन अहिले, कति याद छैन, त्यो आयो आएन भन्ने नि मलाई थाहा भएन, एउटा गीतमा मात्रै गएको। अरू अब सुदूरपश्चिमको ठुलो ठुलो गायकहरूकोमा खासै गएको छैन, किनभने उनीहरू चाहिँ काठमाडौँबाट गाउनु पर्नुहुन्थ्यो उहाँहरूले। मैले त्यस्तोमा खासै गएको छैन,
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
अरू अरूकोमै मात्रै छ।
अन्तिममा के भन्न चाहनुहुन्छ पवित्राजी? यहाँ अत्यन्तै चर्चित गायिका हुनुहुन्छ है, विशेष गरी ठाडी भाकाको सम्राट पनि हुनुहुन्छ। थुप्रै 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 ठाडी भाकाहरू गाउनु भएको छ, यहाँको स्वरमा पनि जादु छ है।
हजुर
धेरै दर्शक श्रोतालाई लट्ठै पार्ने ठाडी भाकाको, विशेष गरी देउडा गीत सङ्गीतको सुदूरपश्चिम प्रदेश र अहिलेको कर्णाली प्रदेश, मध्यपश्चिम होइन, यसमा बेग्लै खालको पहिचान छ, चिनारी छ।
हजुर हजुर
यो हाम्रो संस्कृति परम्परा रीतिरिवाज हो। यसको संरक्षण सम्वर्धनका लागि यहाँ निरन्तर हिसाबमा अनवरत हिसाबमा लागिराख्नु भएको छ। यसको संरक्षणका लागि अन्तिममा यो तीजको आज अन्तिम दिन पनि हो, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
हजुर।
रेडियोमा सुनेर बस्नुभएका श्रोता, भिडियो लाइभ हेरेर बस्नुभएका दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ पवित्राजी?
सबभन्दा पहिले त मलाई सुदूरपश्चिमकी गायिका भनेर चिन्ने र मेरो गीत सुन्ने आदरणीय फ्यानहरूलाई, मेरो फ्यानहरूलाई आदरणीय नै भन्न चाहेँ होइन। सबैलाई एकमुष्ट धन्यवाद दिन चाहेँ र अब जो पनि बाँकी रहेको तिज होइन, जे पनि छ राम्रोसँग मनाउनु होला, राम्रैसँग बितोस् भन्न चाहन्छु। नराम्रो कसैलाई नहोस्, कुनै कुरामा पनि नराम्रो यस्ता बाधाहरू कसैलाई पनि नआइपरोस्, त्यही भन्न चाहन्छु। सबैलाई सम्झिन चाहन्छु, सबैलाई नमन गर्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद छ है। हामीसँग आफ्नो अमूल्य समयका बावजुद कुराकानी गरिदिनु भयो पवित्राजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यसरी नै यहाँसँग कुराकानी गर्न पाइयोस्, यहाँको साङ्गीतिक क्षेत्र अझै उचाइमा पुगोस् है। यहाँलाई खगेन्द्र जैसी र सुनौलो एफएमको धेरै धेरै शुभकामना छ।
हजुर।
यहाँका अझै नयाँ नयाँ गीत सङ्गीतहरू साङ्गीतिक क्षेत्रमा आउन् र दर्शक श्रोताको मन जित्न सफल हुन्। यहाँलाई शुभकामना। हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद छ। र अन्तिममा जाँदा जाँदै एउटा गीत सुन्दै हामी बिदा हुन्छौँ, छोटो गीत है, समय सिद्धिसकेको छ, छोटो गीत सुन्दै बिदा हुन्छौँ।
हरिना चढीका घोलै राङ्या चल्ला छन् कि, डोटी सिलगढीका क्या भनी अछाम आया, डोटी सिलगढीका अछाम क्या भनी आया, बाँझै रह्यो घोला आकाश टुडीका रुख, केही नै मेरी कोलख तडा बर माग्न आया, केही नै मेरी कोलख तडा बर माग्न आया। हस् त, धन्यवाद।
Thank you so much, धन्यवाद छ। हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ पवित्राजी। हामी तीज विशेष हङ्गामाको व्यवसायमा छौँ। अब हामीले बिदाईको हात हल्लाउनु पर्ने हुन्छ, बज्न लागेको छ। यतिसम्म हामीलाई रेडियोमा सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद, भिडियो लाइभ हेर्नुभयो तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै प्राविधिक मित्र मदनलाई विशेष विशेष धन्यवाद दिँदै